समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम संवत 2076 साल असोज महिनाको 12 गते आइतबार, तदनुसार ईस्वीय संवत 2019 सेप्टेम्बर महिनाको 29 तारिक, श्री साके 1941, नेपाल संवत 1139, आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि आज घटस्थापना पर्व रहेको छ। परिधावी नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायन, ऋतु शरद नाम गरेको ऋतु रहेको छ। नक्षत्र हस्ता, ब्राह्म नाम गरेको योग रहेको छ भने करण रहेको छ किस्तोघ्ना नाम गरेको करण। अवस्था दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यसपछि हामी प्रवेश गर्न गइरहेका छौँ आजको शुभाशुभ समयतर्फ। विशेष गरेर हामीले हाम्रा दैनिक कार्यहरू गर्दा, नयाँ कार्यहरू थालनी गर्दा शुभ समयहरू पारेर थालनी गर्यौँ भने त्यो शुभ हुन्छ भन्ने ज्योतिष शास्त्रीय मान्यता रहेको छ, त्यसमा सफलता मिल्छ। हवस् त दर्शक महानुभावहरू, सदाका दिनमा जस्तै आज पनि हामी प्रस्तुत गर्दैछौँ आजको शुभाशुभ समय। सुरुमा राहुकाल। आज राहुकाल दिउँसो 4:25 लिएर 5:55 जाँदासम्म रहेको छ। यो राहुकालको बेलामा नयाँ सामग्रीहरू किन्ने, त्यसै गरेर यात्रामा निस्कने त्यस्ता कार्यहरू थालनी नगर्नुहोला। त्यो गर्नुभयो भने हजुरहरूका लागि पक्कै पनि शुभ समय पारेर कार्यहरू गर्नुभयो भने सफल हुनुहुनेछ। अब यसपछि हामी आज बिहानदेखि साँझसम्म कस्ता रहेका छन् त दिन, हामी त्यता जाँदैछौँ। आज बिहानदेखि दिउँसोसम्म अथवा साँझसम्म शुभ अशुभ समय कस्ता रहेका छन् त हेरौँ। बिहान 5:55 लिएर 7:25 जाँदासम्म उद्वेग बेला रहेको छ। यो उद्वेग बेला उत्तम बेला मानिँदैन। त्यसैगरी 7:25 लिएर 8:55 जाँदासम्म चर बेला रहेको छ। यो चर बेला पनि मध्यम बेला मानिन्छ। त्यसैगरी लाभ बेला रहेको छ बिहान 8:55 बजेदेखि लिएर 10:25 जाँदासम्म। यो समय लाभ समयलाई राम्रो समय मानिन्छ। त्यसैगरी अमृत बेला रहेको छ बिहानको 10:25 लिएर 11:55 जाँदासम्म। यो समय अत्यन्त उत्तम मानिन्छ। त्यसैगरी काल बेला रहेको छ 11:55 लिएर 1:25 जाँदासम्म। यो समय अत्यन्त अशुभ समय हो। त्यसैगरी शुभ बेला रहेको छ 1:25 लिएर 2:55 जाँदासम्म। यो समय शुभ समय रहेको छ। त्यसैगरी रोग बेला रहेको छ 2:55 लिएर 4:25 जाँदासम्म। यो समय त्यति उत्तम मानिँदैन, नराम्रो बेला हो। त्यसैगरी उद्वेग बेला रहेको छ 4:25 लिएर साँझको 5:55 सम्म। यो समय पनि उत्तम मानिँदैन। त्यसैगरी शुभ समय रहेको छ फेरि 5:55 लिएर 7:25 जाँदासम्म। यो शुभ समय हो। त्यसैगरी अमृत बेला रहेको छ 7:25, साँझको 7:25 लिएर 8:55 जाँदासम्म। यो समय अत्यन्त राम्रो समय रहेको छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै हामीले नयाँ कार्यहरू थालनी गर्दा, कतै यात्रामा निस्कँदा, नयाँ सामग्रीहरू किन्दा यहाँ बेलाहरू कोही बार्नुपर्ने हुन्छ, कोही बेलामा पार्नुपर्ने हुन्छ। यसमा विशेष गरेर उद्वेग बेला, काल बेला र रोग बेला हामीले तर्काउनु पर्ने हुन्छ। काल बेला, रोग बेला अनि उद्वेग बेला र राहुकाललाई तर्काउनु होला आफ्ना त्यस्ता कार्यहरू थालनी गर्दै गर्दा। त्यसै गरी कुनै गतिशील कार्यहरू छन्, केही सामग्री किनेर बेच्नु छ, त्यस्तो का छ भने त्यस्तोमा चर बेलालाई पनि प्रयोग गर्न सकिन्छ। नत्र आफ्ना शुभ कार्यहरू गर्नको लागि सकेसम्म अमृत बेला नभए लाभ नभए शुभ, यी शुभ बेलाहरू पारेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरूलाई सफलता मिल्नेछ। हवस् त दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग, तत्पश्चात आजको शुभाशुभ समय। अब हामी प्रस्तुत गर्दैछौँ हजुरहरूकै आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा आम्दानीका नयाँ स्रोतहरू खुल्दै जानेछन्। पढाइ तथा ज्ञानगुणको क्षेत्रमा लाभ मिल्नेछ। शुभचिन्तकहरूको हौसलाले सत्प्रेरणा मिल्नेछ। रोकिएका कामहरू बन्दै जालान्। मन प्रसन्न रहनेछ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि समय राम्रो रहेको छ। विद्यार्थी वर्गहरूलाई विशेष सफलता मिल्न सक्ने दिन रहेको छ। व्यापार व्यवसाय तथा गृहस्थमा रहनुहुने महानुभावहरूको लागि पनि समय राम्रो देखिन्छ। सामाजिक क्षेत्रमा सम्मानित हुने अवसर समेत मिल्न सक्नेछ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। आशा गरेका मान्छेले धोका दिँदा चोट पर्न सक्छ, सचेत रहनुहोला। अनावश्यक ठाउँमा बोली खर्च गर्दा अप्ठ्यारोमा पर्न सकिन्छ। पारिवारिक सम्बन्धमा पनि केही खटपट आउन सक्छ। बोलीमा विचार पुर्याउनुहोला मिथुन राशि हुने महानुभावहरूले आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा नयाँ नयाँ कार्यमा अग्रसर हुन सकिने देखिन्छ। शुभचिन्तकहरू बढ्दै जानेछन्। आफ्ना कार्यहरूमा प्राप्त सफलताले शरीरमा उत्साह बढेर आउनेछ। आर्थिक आम्दानी पनि सन्तोषजनक रहनेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा रमाइलो यात्रा तथा जमघटको अवसर मिल्न सक्ने देखिन्छ। आफूले चाहेको महत्त्वपूर्ण काम सम्पादन गर्न सकिनेछ। तत्पश्चात मनमा प्रसन्नता बढेर आउनेछ आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा आफ्नो मेहनतले सबैलाई प्रभावित पार्न सकिने देखिन्छ। शत्रु मानेका व्यक्ति समेत मित्रताको हात उठाउन अगाडि बढ्नेछन्। धेरै समयदेखि छुटेका परिवारजन तथा आफन्तसँग भेटघाट तथा सहभोजनको अवसर मिल्न सक्नेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि जागिर तथा व्यापार व्यवसायको क्षेत्रमा चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। सरल मानिएका कामहरू पनि अप्ठ्यारो बन्न सक्नेछन्। आर्थिक खर्च झन बढ्न सक्नेछ, सचेत रहनुहोला। वृश्चिक राशि। विगतमा गरेका कार्यको उचित प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। रोकिएका कामहरू बन्दै जानेछन्। आर्थिक आम्दानी बढ्दा मनमा उत्साह पनि बढ्नेछ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि समय राम्रो रहेको छ। नेतृत्व वर्गको लागि सफलता मिल्ने समय छ। आफूभन्दा साना व्यक्तिको सहयोगले ठूला काम बन्नेछन्। नयाँ नयाँ व्यापार व्यवसायमा समेत हात हाल्न सकिनेछ आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पछ्याइरहेका दुःख तथा तनावले बाटो छोड्ने दिन रहेको छ। आन्तरिक शान्ति एवं आनन्दको महसुस हुनेछ। शुभचिन्तकहरूले पनि राम्रो साथ दिनेछन्। विभिन्न धार्मिक कार्यहरूमा पनि मन जान सक्नेछ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष सजग रहनुपर्ने देखिन्छ। चोटपटकको भय भएकाले सवारी यात्रा तथा हतियार प्रयोग गर्दा सचेत रहनुपर्ने देखिन्छ। शरीरको दुख्ने समस्याले सताउन सक्छ। सजग रहेर आफ्नो स्वास्थ्यलाई ख्याल राखेको खण्डमा राम्रो नै हुनेछ कुम्भ राशि हुने महानुभावहरूका लागि। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि सम्मानजनक क्षेत्रमा उच्च आम्दानी गर्न सकिने देखिन्छ। आफ्नो सरलता र सहयोगी व्यवहारले अरूलाई खुसी बनाउन सकिनेछ। अरूको सम्मान एवं हौसलाले मनमा आनन्द छाउनेछ। हवस् त दर्शक महानुभावहरू, यो त भयो हजुरहरूकै आजको शुभाशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो अथक परिश्रममा, आफ्नो सङ्घर्षमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि आफ्नो जीवनमा सफल हुनुहुनेछ। तसर्थ भाग्यलाई त्यसैगरी यहाँ प्रस्तुत गरिएका समयलाई एउटा माध्यम बनाएर तिनीहरूलाई पनि प्रयोग गर्दै आफ्नो अथक परिश्रममा विश्वास गरेर अगाडि बढ्नुहोला भन्दै आजको राशिफललाई यही समापन गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।